हामी यो विशेष अवसरमा यहाँ भेट गरेका छौँ। एउटा सानो जमघट हो, एउटा अनौपचारिक रूपले जे सुरुवात डाक्टर सुशीला वैद्य, डाक्टर प्रेमराज वैद्यले जे सुरुवात गर्नुभएको छ, उहाँहरूको सपना, त्यसको यो सुरुवात हामी सबैमा साझा गरेर आज हामीले एउटा नयाँ थप पाइला चाल्दै हुनुहुन्छ। यसै अवसरमा आयोजित यो सानो कार्यक्रम तर निकै महत्त्वपूर्ण कार्यक्रममा उपस्थित तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै अब थोरै मात्रै हामी यहाँ कार्यक्रम गर्छौँ, त्यसपछि हामी हाम्रो औपचारिक अरू कार्यक्रमहरूतिर लाग्छौँ र हाम्रो यो आजको उद्देश्यहरूबारे पनि यहाँहरूलाई जानकारी गराउँछौँ। यो क्रममा म सबभन्दा पहिला आजको हाम्रो प्रमुख अतिथिज्यूलाई नै आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। सन्तमान शाक्य, डाक्टर सुशीला वैद्यको बुवा हुनुहुन्छ र साँच्चै आफ्नो बुवा आमालाई साक्षी राखेर कुनै पनि नयाँ कार्यको सुरुवात गर्न पाउनु त्योभन्दा गर्विलो, त्योभन्दा खुसी अरू के नै हुनसक्छ र यो अवसरमा उहाँलाई फेरि पनि बधाई दिँदै अब हाम्रा आजका अतिथिहरूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामीसँग हुनुहुन्छ सिम्का फार्मास्युटिकल्स, त्यसै गरी यति क्याम्पका चेयरम्यान प्रभुराज वैद्य। नेपालको क्यान्सर ट्रिटमेन्टको लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ आफ्नो फार्मास्युटिकल मार्फत। उहाँले विगत कैयन वर्षदेखि, दशकौँदेखि उहाँले जसरी क्यान्सर रोगीहरूको उपचारको लागि जुन सेवा उहाँहरूले पुर्याइरहनु भएको छ त्यो निकै महत्त्वपूर्ण छ। यसर्थ पनि उहाँको कार्य निकै सराहनीय छ र यो अवसर हामीले उहाँलाई पनि धन्यवाद पनि गर्छौँ। यस्तै गरी हामीसँग अतिथि भनौँ कि आफ्नै मान्छे डाक्टर प्रेमराज वैद्य, सर्जन र डाक्टर सुशीला वैद्यको लागि एउटा प्रेरणा, जसले हर कदममा उहाँलाई साथ दिनुभयो र सायद उहाँ आफै पनि भन्ने गर्नुहुन्छ, सायद उहाँ नभइदिएको भए यसरी अगाडि बढ्न सक्ने हिम्मत आँट आउँथेन होला। हामीले धेरै सुन्छौँ हरेक पुरुषको सफलताको पछाडि महिलाको हात हुन्छ भनेर, तर एउटा महिलाको सफलताको पछाडि पनि कसरी पुरुषको अग्रणी भूमिका हुन सक्छ भन्ने कुरा चाहिँ म यो जोडीलाई देखेर सधैँ नै अनुभव गर्ने गर्दछु। यसै गरी हामीसँग हाम्रो अर्को अतिथि हुनुहुन्छ Shyamkrishna Joshi sir, National Cancer Hospital managing director. National Cancer हस्पिटलबाट उहाँहरूले पनि जुन सेवा क्यान्सर पीडितहरूको लागि दिइरहनु भएको छ त्यो निकै नै अतुलनीय छ। यस्तै गरी हामीसँग हुनुहुन्छ नरहरि महत, यस लगनखेल पोलिक्लिनिकका चेयरपर्सन। र यस्तै गरी हामीसँग यहाँ हुनुहुन्छ लगनखेल वडा प्रहरी कार्यालयका sub inspector sir Yambahadur KC sir, हार्दिक अनुरोध गर्दछु। यस्तै गरी हामीसँग हेमन्तराज वैद्य सर हुनुहुन्छ। हेमन्तराज वैद्य सरलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। यस्तै गरी आजको यो विशेष अवसरमा शुभकामना दिन हुनको लागि उपस्थित सम्पूर्ण अतिथि, सम्पूर्ण शुभेच्छुकज्यूहरू, विभिन्न सञ्चार क्षेत्रबाट आउनुभएका सञ्चारकर्मीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण महानुभावहरूलाई नमस्कार। आज डायसमा उपस्थित मेरो अग्रजहरू, मेरो गुरुहरू, मेरो मार्गदर्शकहरू, मेरो जीवनसाथीहरू, मेरो भाइहरू, हाम्रो हस्पिटलको साथी सबैले मेरो आज म तपाईँले जुन रूपमा देखिरहनु भएको छ यो बन्नुमा उहाँहरू सबैको हात छ। यसमा मैले बोल्ने शब्द खोज्दा नै भेटाएको छैन मलाई। आजको यो नयाँ लेजर थेरापी क्लिनिक लगनखेलमा हामीले खोल्ने मौका पाएको छु, यसमा धेरैको then छ। र आज यो सानो औपचारिक अनौपचारिक जे भए पनि फ्यामिली प्रोग्राम भनौँ यसलाई होइन, किनकि धेरै वर्ष धेरै ठाउँमा धेरै हन्दर खाएर धेरै सानो ठाउँदेखि सुरु गरेर गर्दा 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 एउटा चाहिँ इच्छा जुन मेरो चाहिँ एकदमै राम्रो आधुनिक तरिकाले विदेशमा देखे जस्तो क्लिनिक खोल्ने सपना पुरा हुन गइरहेको छु। यसमा म आज यो कार्यक्रममा चाहिँ सबैलाई स्वागत गर्दै मलाई जन्म दिने बुवा आमा, बुवा यहाँ उपस्थित हुनुहुन्छ।
प्रमुख अतिथिज्यूबाट अब मानसमा बत्ती बालेर यहाँको यो औपचारिक सुरुवात गरिदिनु। यही क्रममा चाहिँ म हाम्रो आज आमन्त्रित अतिथिमा प्रभु वैद्य दाईलाई, प्रभु वैद्य दाईलाई अगाडि आएर चाहिँ अलिकति आफ्ना शुभकामनाका शब्दहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु।
र पढेर आएपछि के गर्ने भन्ने कुरामा एउटा चाहिँ अब लेजर थेरापीमा चाहिँ एउटा अब हाम्रो डाक्टर सुशीलाले आफ्नो परिवारको हिसाबले चाहिँ एउटा लेजर थेरापीको एउटा इतिहास नेपालमा रचेको हुनाले एउटा चाहिँ ठुलो श्रेय जान्छ। किनभने लेजरको धेरै चिज गर्छ, त्यसको तर लिमिटेसन छ, लेजरको चाहिँ आफ्नै लिमिटेसन छ। लिमिटेसनमा बस्यो भने लेजरको चाहिँ धेरै राम्रो प्रभाव छ। धेरैले कतिजनाले त महसुस गरिसक्नु भयो होला, एक दुईचोटि मैले पनि गरेको छु। त्यसले गर्दाखेरि तर यो लेजर थेरापी अहिले त धेरै खुलिसकेका छन्, तर यो जुन एउटा जग बसाइदिने श्रेय चाहिँ डाक्टर सुशीलालाई नै जान्छ। र अब यसले गर्दाखेरि अब हामीले यो लेजर थेरापीलाई र त्यसबाट अहिले त लेजर थेरापीमा धेरै विधाहरू अगाडि बढेका छन्, धेरै किसिमको आएको छन्। अब यो त्यसले गर्दाखेरि यसलाई अझ अगाडि बढाउँदै लानुहुन्छ। अहिले नयाँ ठाउँमा एकदम मलाई त धेरै राम्रो लाग्यो। पहिलाको अलिकति सानो ठाउँ देख्दाखेरि अहिले हेर्दाखेरि त खुल्ला ठाउँमा धेरै धेरै यो ठाउँमा सुरु गरेकोमा पनि धेरै बधाई छ र आगामी दिनहरूमा अझ सफल होस् भन्ने चाहिँ शुभकामना दिँदै यहाँसँग बिदा लिन्छु। धन्यवाद।
त्यो सानो गाभाहरूको घरमा एउटा क्लिनिक त्यो घरमा सुरु गरेर त्यसपछि अल्काबाट अल्का पछाडिको घरमा जुन बेला बहिनीहरू सानो 3-4 जना हुनुहुन्थ्यो, अहिले त हेर्दाखेरि 20-22 जना मैले देखेँ। धेरै राम्रो प्रगति गर्नुभएको छ। यसको उपलब्धिमूलक काम धेरै राम्रो भएको हुनाले नै यसरी प्रगति गर्दै गर्दै यो ठाउँमा आइपुग्नु भएको छ र भविष्यमा आफ्नै एउटा ठुलो भवन बनाएर राम्रो लेजर थेरापी जसमा सबै फेसिलिटीहरू राखेर आफूले अरूसँग सपोर्ट नलिकन त्यो अगाडि बढोस् भन्ने शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ।
यस लेजर थेरापी क्लिनिकका सबै परिवारहरू उपस्थित सबैमा मेरो मैत्रीपूर्ण अभिवादन। आज मलाई मेरो छोरीले यस समुद्घाटन गर्ने अवसर दिनुभएकोमा म धेरै खुसी छु। मेरो छोरी बाल्यकालदेखि नै घरमा आमालाई पनि सघाउने, जुनसुकै काममा पनि सघाउने, आमाले पनि छोरीलाई एकदम ट्रेनिङ दिने कि आमाले यो गर्नुपर्छ गर्नुपर्छ, विशेष ट्रेनिङ नै दिएको। त्यसकारण घरको काम सबै आउँछ मेरो छोरीलाई, होइन? हेल्थ एसिस्टेन्ट पढिरहेको होइन, उहाँको इच्छा थियो डक्टरी बन्ने, त्यसैले उहाँको घर परिवारले प्रभातले सघाउनु भयो, ल जाऊ है, तिमी पनि जाऊ, ल आफ्नो श्रीमती पनि लिएर जाऊ भनेर फेरि पठायो। त्यसमा म प्रभात वैद्यप्रति कृतज्ञता प्रकट गर्न चाहन्छु। उहाँले नपठाएको भए सक्दैन, होइन? अनि प्रसारमा गएर पनि उसले धेरै मिहिनेत गरियो मेरो छोरीले, समयको सदुपयोग गरियो, रात दिन समयको सदुपयोग गरेर डाक्टर पास गरेर अझ लेजर थेरापीमा विशेष ट्रेनिङ लिएर यहाँ आएर लेजर थेरापी क्लिनिक खोलियो। त्यसले गर्दाखेरि धेरैको स्वास्थ्य लाभ भयो। मेरो छोरीको मुखबाट सुने कसै कसैले ढोग्ने नै आयो अरे, स्वास्थ्य लाभ भएर ढोग्ने नै आयो। त्यो कुरा सुनेर मलाई धेरै खुसी लागेको छ है। त्यस कारण मेरो प्रथम सन्तान मेरो डाक्टर सुशीला वैद्य, उसलाई काम गरेको चेहरालाई देखेर मलाई धेरै खुसी लाग्यो, होइन? I am proud of my daughter Sushila Vaidya. मेरो छोरीले धेरै से धेरै बिरामीलाई स्वास्थ्य लाभ गर्नु सकियोस्। अनि अहिले यो भवनमा जुन लिएर ठाउँ सहयोग गरेको छ, मेरो छोरीको उत्तरोत्तर उन्नति तथा प्रगति होस्, होइन? सबैको स्वास्थ्य लाभ गर्न सकोस् भन्ने कामना गरी म मेरो दुईवटा शब्द यहीँ टुङ्ग्याउँछु। भवतु सर्वमङ्गलम।
सबैजना चाहिँ डाक्टर पढ्ने, ऊ मात्रै एकजना कम्प्युटर, म पनि डाक्टर पढ्छु भनेपछि डाक्टर पढ्न त्यति सजिलो भए सबैले डाक्टर पढ्थ्यो होला। तिमी या त डाक्टर पढ्ने छोड या त छोरी छोड भनेपछि 3 महिनाको छोरीलाई नेपालमा छोडेर गएर नेपालमा चाहिँ मेरो बहिनी र भाउजूहरूले यहाँ मुवा पनि हुनुहुन्थ्यो, उहाँहरूको हातमा यहाँ छोडेर हामी चाहिँ फेरि डाक्टर पढ्न गएको है। त्यस कारण सबभन्दा पहिला म धन्यवाद चाहिँ अब हामीलाई जन्माउनु हुने बुवा मुवा जो यहाँ अहिले हुनुहुन्न उहाँहरूलाई धेरै धन्यवाद दिन्छु कि हामीलाई त्यसरी हुर्काउनु भयो। अघि दाइले भनिहाल्नुभयो 6 जना छोराहरू एउटा बहिनी होइन, हामी 6 जना छोराहरू र एउटा बहिनीलाई कसरी हुर्काउनु भयो भने मैले चाहिँ अहिले पनि सबैलाई म भन्छु सानो बच्चा बेलामै तौलाउनु पर्छ, कुट्नै पर्छ भन्ने चाहिँ होइन।
जसरी छोरी रसियामा जन्मिँदाखेरि रसियामा बच्चाहरूलाई कसैले कुट्दैन थियो, गल्ती गर्यो भने पनिसमेन्ट चाहिँ दिन्थ्यो, कुनामा उभ्याउने। त्यसकारण सानैदेखि, त्यसैले संस्कृतमा उखान छ नि, 5 वर्षसम्म पुलपुलाउनु, 5 वर्षपछि 12 वर्षसम्म, 12 वर्षसम्म चाहिँ तलाउनु, अनि 12 वर्षपछि आफू सरह गर्नु भन्ने संस्कृतमा श्लोक छ। अब मलाई ठ्याक्क आउँदैन, बुवालाई चाहिँ पुरै आउँथ्यो है। त्यस कारण बुवाले पहिला भन्नुहुन्थ्यो 5 वर्ष अगाडि नै तलाउनुपर्छ। यो चाहिँ म एकदम सबैलाई अझै पनि भन्छु कि बच्चाहरूलाई भनेको 5 वर्ष अगाडि नै गल्ती गर्दाखेरि पनिसमेन्ट चाहिँ दिनुपर्छ। नदियो भने आजकलको बच्चाहरू धेरै बिग्रिएको जुन देखिन्छ त्यो चाहिँ नतलगाएर। मैले त अझै भन्छु, मैले मेरो छोरीलाई पछि श्रीलङ्का लगेर पनि मैले कतिपल्ट उसलाई कुट्नु पर्यो गल्ती गर्दाखेरि। मैले भने त्यति ठुलो भएर पनि मैले कुट्नु पर्यो होला, उसले अहिले आएर रियलाइज गर्छ पापाले त्यति नकुटेको भए म डाक्टर बनिदिन्थेँ भनेर होइन। त्यस कारण चाहिँ बच्चाहरूलाई कुट्नै पर्छ भन्ने चाहिँ होइन, पनिसमेन्ट चाहिँ दिनपर्छ है। त्यस कारण पनिसमेन्ट दिएपछि नै सुध्रिँदै जान्छ। अहिले जसरी हाम्रो देश कहाँ छ, सिङ्गापुर कहाँ छ, सिङ्गापुरमा चाहिँ हरेक चिजमा पनिसमेन्ट दिँदा दिँदै त्यहाँ पुग्यो, हाम्रो नेपालमा चाहिँ छैन। त्यस कारण चाहिँ हामी पछाडि पऱ्यौँ। अब त्यो चाहिँ अर्कै प्रसङ्ग भयो। अब हाम्रो चाहिँ यहाँ सबैभन्दा धन्यवादको पात्र चाहिँ हाम्रो लेजर सुरु गरेपछि पहिलो सुरु गर्ने हाम्रो उजी होइन। उजी पनि कसरी भेट भयो भने हामी हाम्रो कुल घरमा एउटा क्लिनिक चलाउने भनेपछि त्यहाँ चाहिँ क्लिनिक चलाउनलाई एउटा मलाई हेल्पर चाहियो भनेपछि उजीले म गर्छु भनेर आएकोले त्यहाँ हामीले एउटा फ्री क्लिनिक 5 वर्षमा हामीले चलायौँ। त्यसपछि उसले लेजरमा आएर हेल्प गर्यो 12-15 वर्ष नै। अनि लेजर चलाएपछि हाम्रो अर्को दोस्रो म त सबभन्दा धन्यवादको पात्र चाहिँ इन्दिरा दिदी होइन। इन्दिरा दिदीले चाहिँ रेडियो नेपालबाट यति लेजर बारेमा पुग्नुभयो। त्यसपछि हाम्रो कृति होइन, कृतिले इमेजमा होइन, त्यसपछि सबैभन्दा अर्को एउटा पत्रिकामा अगाडि फोटो छापेर हाम्रो पुरुषोत्तम हाम्रो के अरे स्वास्थ्य जनस्वास्थ्य पत्रिकामा होइन, त्यसपछि मलाई भन्दा उसलाई धेरै चिन्ने मान्छेहरू भयो होइन।
इमेज
त्यस कारण चाहिँ अब ऊ नभए बेलामा अर्को सबभन्दा हेल्प गर्ने मेघा चाहिँ हामी कहीँ जानु पऱ्यो भने मेघाले आएर क्लिनिक चलाइदिन्थ्यो होइन। अब हाम्रो घरमा पनि बहिनीहरू भाउजूहरू सबैले एकदम मद्दत गर्यो। अब सबभन्दा अरू स्टाफहरू है, एक एकजना स्टाफले चाहिँ अहिलेसम्म पनि यति आफ्नै सम्झेर हेल्प गरिराख्नु भएको छ कि यो चाहिँ अगाडि अगाडि बढिरहेको छ, अझै बढोस् भन्छु है। ठुलो कुरो चाहिँ यहाँ नयाँ ठाउँमा क्लिनिक चलाउनलाई ठाउँ दिनुहुने उहाँलाई पनि धेरै
ल
आउनुहोस् यहाँ। दाइको हातमा एउटा बाटा र डाक्टर प्रेम, तपाईँलाई सर्जिकल नाइफ, तपाईँलाई सर्जिकल नाइफ
ल पर्दैन ल ल ल ल ल पर्दैन
यो काटेन है,
ल
कपडा काट्ने
सर्जन नभए ल
होइन एकछिन
ल
है
ल
यो आउने बित्तिकै हल भयो, रिसेप्सन भयो है दाइ, यो रिसेप्सन भयो।
यो
हामी यतादेखि
BMI machine.
अहिले हाइट नाप्दैछ, सँगसँगै वेट नापिसक्यो। अनि यता मोनिटरमा देखाइसक्यो BMI 32 रहेछ, 78 kg। आउनुहोस्, 78 kg।
78 78 kg।
चाहिने चेयरम्यानको
हजुर।
इन्द्रा दिदी सबैजना आउनुहोस्, पत्रकार भाइ बहिनीहरू पनि छ।
म त अब जानु पर्ने हो है।
यो अहिले मेरो पनि दिनभरि यहीँ बित्छ धेरै छ।
धेरै स्ट्यान्डर्ड देखाएको छ।
अनि यता अर्को प्याप स्मेयर र कल्पोस्कोप रुम बनाएको छ फेरि, जान नपरोस् भनेर।
ए
अनि यो मुटु
यो
एउटा यता पनि मुटु, यता पनि मुटु। लेजर थेरापी भनेर राखिदिएको छ। यो खोलेपछि भित्र यहीँ प्रत यो मेन लेजर यहीँ हो।
ए ल, ओहो, सुतिहाल्नु पर्छ क्या एकछिन, ढाड अलिअलि दुखिरहेको छ।
किनभने यसरी दिनभरि बिहान 8 बजीदेखि बेलुका 7 बजेसम्म हो। हरेकमा एउटा मेसिन यहाँ मैले पार्टिसन, यो 4 बेड चाहिने भएकोले 4वटा बेड मात्रै हटाएको छ, 4वटा मेसिन। यहाँ एउटा उनीहरूको प्यान्ट्री बनाइदिएको छु, चेन्जिङ रुम, लकर सबै यहाँ छ। यो एउटा हाई पावर लेजर हाइपर लेजरले हाम्रो मोल्सहरू निकाल्ने, ट्याटुहरू रिमुभ गर्ने अनि सबै स्किन ट्यागहरू निकाल्ने कुरामा अनि माइनर सर्जरीमा यो युज हुन्छ र यसले लाइपोसक्सन पनि गर्न मिल्छ। डाक्टर प्रेमको माइनर माइनर सर्जरीहरू भन्दा नि यहाँ गर्ने। यो हाम्रो फिजियोथेरापी रुम, एक्सपर्ट फिजियोथेरापिस्ट हुनुहुन्छ यहाँ चारजना।
खोइ हाम्रो श्यामजीले दिनु।
फिजियोथेरापी एक्सपेन्सन, यहाँ टेन्सहरू, अल्ट्रासाउन्ड मेसिनहरू, यहाँ हिटिङ सिस्टमहरू सबै यहाँ छ। हिट प्याड लाउने, अल्ट्रासाउन्ड मेसिन, टेन्स मेसिनहरू सबै छ। यो दिनभरि यो सबै बेड प्याक हुन्छ, चारजना फुल टाइम बिजी हुन्छ यहाँ। यता चाहिँ यस्तो स्पा छ है, पेसेन्ट सुत्दाखेरि यस्तो डिम लाइट हुन्छ, पेसेन्ट मजाले सुत्नुहुन्छ। आधी घन्टा एक घन्टाको massage, medical massage plus acupuncture massage मैले ट्रेनिङ दिए अनुसार सबैले आधी दुईवटा कोठामा।
बाफ आइरहेछ त्यहाँ